यो रमेशप्रसाईले चाहिँ सांसद भवनमा के भनेको रहेछ भने हर्कसाम्पाङले हेलमेट लाएन, ट्राफिक नियम उल्लङ्घन गरौँ, यस्तो मान्छेहरूले चाहिँ हामीलाई सिकाइरहेको छ भनेर सांसद भवनमा बोल्दैको रहेछ।
हो।
अनि यसको जवाफमा चाहिँ हर्कसाम्पाङले के भनेछ भने यो शारीरिक अशक्त मान्छे, दृष्टिविहीन, अन्धा होइन, शारीरिक अशक्त मान्छेले बोलेको कुरालाई म खासै केही लिँदिनँ होइन, उहाँ अलरेडी कमजोर हुनुहुन्छ, हामीभन्दा भिन्न तरिकाको मान्छे हो भनेर चाहिँ हर्कसाम्पाङले भनेको रहेछ होइन। यसमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
यो विषयमा चाहिँ हर्कसाम्पाङ एकदमै गलत सोच हो तपाईँको होइन। हर्कसाम्पाङलाई म के भन्न चाहन्छु भने मान्छे शारीरिक रूपमा अशक्त हुनु उसको गल्ती होइन, होइन? मानसिक रूपमा ऊ ठिक छ, उसको सोच विचार हेर्ने हो। भोलिको दिनमा तपाईँ पनि त अशक्त हुनसक्छ। जस्तै हर्कसाम्पाङ एक हातले बाइक चलाएर एक हातले भिडियो खिचेर हिँडिराख्नु भएको छ, भोलि एक्सिडेन्ट होला, उसको हातै चाहिँ टक्लक्कै जाला, एउटा हातै नहोला कि भोलि फेरि जनताले उसलाई नमान्ने।
होइन, हाम्रो त भनाइ नै कस्तो छ, हाम्रो त के भनाइ छ भने यो ज्ञान होइन, ज्ञान भनेको चाहिँ कस्तो भने एउटा भिक्षु, एउटा जोगीबाट पनि ज्ञान चाहिँ लिन सकिन्छ क्या होइन।
सही सही जो सही हो,
तर उसले त शारीरिक अशक्त मान्छे यार धो भनिदिरहेछ के अब जस्तैमा उसको विचार ठुलो हो कि उसको चाहिँ आँखा छैन। भोलिको दिनमा हर्कसाम्पाङको एउटा सांसद छ नि आर्यन राईले चाहिँ कान नसुन्ला होइन, ए यो बहिरोले बोलेको कुरा के हामीलाई मतलब, यो अशक्त छ त्यो भनेर हुन्छ त?
सही। त्यही त, शारीरिक रूपमा जतिखेर जे पनि जो पनि जे पनि हुनसक्छ, तर यसो भन्दै गर्दा मान्छेको एउटा चाहिँ शक्ति हुन्छ नि।
होइन। तपाईँको यही कुरालाई म भन्छु, जस्तो एउटा झुमा कुमारी घिमिरे भन्ने छ क्या, ऊ चाहिँ यो एकदम कस्तो अशक्त मान्छे, उसले कति कविताहरू लेखेको छ क्या, अहिले नेपाली पुस्तकमा उसको कविताहरू पढ्नुपर्छ।
लेख्छ। सही।
झुमा कुमारी घिमिरे के भन्ने एउटा छ होइन, महिला हो।
यही पनि त अहिलेको जुन कुरा गरिरहेको छ नि हामी, ऊ पनि त पत्रकारको रूपमा काम गरेको मान्छे हो यार, एकदम इन्टेलिजेन्ट मान्छे हो
त्यही त मैले भने, जस्तो हर्कसाम्पाङकै अर्को एउटा उसलाई समर्थन गर्ने एउटा केटी रहेछ, राइनी रहेछ फेरि त्यो केटी चाहिँ, त्यसले त झन् के भनेको रहेछ पब्लिक रूपमा, अब यस्तो अन्धाले हाम्रो देश बनाउने अरे र हामी चाहिँ खुसी भएर बस्ने अरे। यिनीहरूको यो पार्टीको मान्छेहरूको कस्तो सोच क्या आमा। अरे यार, अन्धा दृष्टिविहीनले पढ्न सक्छ, छामेर पढ्न सक्छ, हिँड्न सक्छ, खान सक्छ, हरेक कुरा गर्न सक्छ, कस्तो सोचाइ हो यिनीहरूको?
त्यही त, मान्छेको एउटा सोच र विचारमा फरक पर्ने कुरो हो होइन।
त्यसो भए त होइन, हर्कसाम्पाङले त ऊभन्दा अलिकति कमजोरी, शारीरिक रूपमा कमजोरीलाई त उसले त जहाँसुकै कुट्दै हिँड्ने रहेछ त, हेप्ने ए जा भन्दै होइन त्यो।
हेप्ने उसले त
अनि त्यस्तो
त्यही भएर एउटा सांसद भइसकेको मान्छे, एउटा पार्टीको अध्यक्ष जस्तो मान्छे, राष्ट्रिय पार्टीको अध्यक्ष जस्तो मान्छेले यो किसिमको स्टेटमेन्ट दिँदा चाहिँ अलिकति जनताको निम्ति चाहिँ एउटा नराम्रो छाप पर्न जान्छ होइन। त्यही भएर मान्छे शारीरिक रूपमा अशक्त होला, तर एउटा ऊ बौद्धिक रूपमा चाहिँ एकदम अगाडि छ।
होइन। यही कुरालाई तपाईँलाई म भन्छु, भोलिको दिनमा कुनै मान्छे मोटे न मोटे होला, त्यसले एउटा स्पिच देला एउटा कुनै भाइ, अब हर्केले त भन्ला ए यो मोटे, यो मोटे, यो भुँडेको कुरा के सुन्नु भन्ला होइन। कोही अलिकति होचे होला, कोही चाहिँ पातलो होला, अब कोही चाहिँ भर्खर अब नानी जन्माएर आएको महिलाहरू होला, ए यो सुत्केरीको कुरा के सुन्नु, यो सुत्केरी, यो कस्तो शारीरिक रूपमा जाने क्या, आमामामा
रन्जु दर्शना पनि त नानी जन्माएर आएको हर्केको खै के हो, के मानसिकता के कहाँको मान्छे हो यार यो?
कस्तो घटिया सोच क्या। जस्तो तपाईँको एउटा मान्छेले आँखा देखेन, तर उसले सोच्न सक्छ, सपना देख्छ, हरेक कुराहरू हुन्छ नि त हो होइन।
उसको विचार एकदम खतरा छ।
ल मानिलिउँ रमेशप्रसाईले चाहिँ नराम्रो कुरा भनेको थियो, ल रमेशप्रसाई पनि दुधले धोएको 100% राम्रो मान्छे होइन होला होइन, तर हर्कसाम्पाङले भन्नु पर्थ्यो मलाई रमेशप्रसाईको कुरा मन परेन, म यो कुरालाई खण्डन गर्छु होइन, अर्कोचोटि बोल्दाखेरि मेरो बारेमा बोल्दाखेरि हल्का सोचेर बोल्नु होला भन्दा पनि ए तपाईँ त दृष्टिविहीन हो, तपाईँ म भन्दा भिन्न तरिकाको मान्छे हो। अब त्यस्तै कुरा गर्नु भने तपाईँलाई अहिले राष्ट्रिय स्वतन्त्र पार्टीमा हाम्रो तेस्रो लिङ्गी एउटा अब होइन एकजना एउटा के खै के श्रेष्ठ भन्ने पनि हुनुहुन्छ सांसद।
छ।
अब सुन्नु है, अब उहाँले बोल्दाखेरि त हर्कले के भन्दैन, यो केटा पनि होइन केटी पनि होइन, यस्तोले बोलेको त म त झन् जवाफै दिन्न होला। कस्तो घटिया सोच क्या यो हर्केको।
त्यही हर्कसाम्पाङलाई त्यही त भन्दा अहिले हरेक नेपाली जनताले अहिले नै वार्निङ दिइसकेको छ, सुध्रिनुहोस् तपाईँ सुध्रिनुपर्छ।
भनेर बारम्बार भनिराखेको अवस्थामा फेरि पनि यो खालको गल्तीहरू नदोहोऱ्याउँ होइन। मान्छे शारीरिक रूपमा अशक्त होला तर बौद्धिक रूपमा
त्यही त, कोही पातलो होला, कोही मोटो होला, कोही बलियो होला, कोही कमजोर होला, कोही अन्धो होला, कोही बहिरो होला होइन। भोलिको दिनमा सांसद यस्तो पनि आउला कि खुट्टा नभएको सांसद पनि आइदिएला होइन।
आउँछ, किन नआउनु?
त्यस्तो र तर उनीहरूले बोलेको चाहिँ के बोलिरहेछन् त उनीहरूले?
देशको निम्ति के सोचेर बोलिरहेको छ, जनताको निम्ति।
जस्तोमा नराम्रो बोलेको छ, ओके, राम्रो कुराहरू गरिरहेछ भने उसको शारीरिक अवस्थातिर जाने होइन क्या। हर्केलाई म त्यही भन्न चाहन्छु होइन। त्यही भएर हर्केको समर्थन पनि एउटा केटीले पनि त्यो भिडियो गरिरहेको देखेको क्या मैले, के भनेर
उसको त युनिटी नै त्यस्तो हो त।
त्यही त एउटा केटी त्यो फेरि हर्केको समाज हर्केकै हो है, फेरि त्यो राइनी केटी हो। के भनेर चाहिँ हाम्रो देशमा यो अन्धोले उसको रमेश प्रसाईको फोटो राखेर यो अन्धोले चाहिँ देश बनाइदिने अरे र हामी यो देशमा बस्नुपर्ने अरे। हा कति हाँसोको कुरा। भेट्टे भन्छ नि यस्तोलाई, यस्तोहरूलाई त म मा कसम भनेको माछा पछाएर यस्तो पछाएर मन लाग्छ हौ मलाई त।
ठिक छ, हर्कसाम्पाङ सुध्रिनुहोस्, यो खालको स्टेटमेन्ट नदिनु। देशको निम्ति एउटा काम गर्न आएको हो, मिलेर जाउँ। यो खालको चाहिँ एउटा घटिया सोच लिएर नआउनु होइन। मान्छेलाई शारीरिक रूपमा जो पनि हुनसक्छ, भोलि तपाईँ पनि हुनसक्छ।
ओके, त्यही भएर मैले यही भन्छु, अहिले पनि केही बिग्रेको छैन, अहिले पनि सुध्रिनेको मौका छ। भोलिको दिनमा फेरि त यो पशुपतिमा बसेर साधु बसेर साधु भएर होइन जिन्दगीभर खरानी धसेर बस्नुपर्ने दिन आउला। राजनीति राम्रोसँगले गर्ने, घर चलाउने, आफ्नो घर पनि चल्ने, देश पनि चल्ने तरिकाले जाने भने सबै जनताको बालेनले भनिसक्यो त, एउटा समूहको तपाईँहरूको त समुदाय अर्थात् समूहको मन जितेर हुँदैन क्या।
हुँदैन, हुँदैन।
नेता बन्नको लागि आम जनताको भावना बुझ्नुपर्छ, अनि मात्रै सपोर्ट पाइन्छ, माया पाइन्छ।
जनताको। अनि
ओके,